हामीले चाहिँ यस्तो बनाएको छौँ कुखुराको मासु र के अरे यो फर्सी होइन, यो चाहिँ बासमती धानको चामल। मलाई
वाउ।
यसो बिल्लाहरू यसो यसो गर, यसो गर न ल।
खाँदैछु क्या।
कमाइलो कमाइलो लाठी बहिनीहरू भन्न।
हामी त्यसरी खाँदैन, हामी त मुखै सानो छ।
यसरी खाने यो चाहिँ हामी तिनजना सँगै आउँछ कि बिल्लाहरू। ल 1 2 3 गो।
ल।
सर्काउँछ।
हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् करेन भाइको युट्युब च्यानलमा। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चोको साथी। आज पनि फेरि पनि डेली भ्लग लिएर आइसकेको छु साथीहरू, सदाको जस्तो होइन। अब दसैँ पनि नजिक नजिक आइसक्यो साथीहरू होइन। अब म चाहिँ घर जानको लागि 2 दिन मात्रै बाँकी छ साथीहरू होइन। आज चाहिँ म अनि त्यसपछि मेरो दिदीहरू, त्यसपछि मेरो दाईसँग म आज मुकबाङ गर्दैछु बासमती धानको चामल र चिकनको मासुको तरकारीसँग साथीहरू। अब त्यसपछि अब म तपाईँलाई लाँदैछु भिडियोतिर है त। Excuse me. ओ साथीहरू, मैले चाहिँ बासमती धानको चामलको भात पस्किँदैछु। हामी चाहिँ आज चिकनसँग कस्तो राम्रो भयो कि आज त भात त अस्ति त कस्तो भएको थियो, अबि भात पुग्छ कि पुग्दैन, ठुलो हुन्छ कि हेरौँ।
थर हाल्यो।
अस्ति त धेरै भएर कति धेरै भात फ्याल्यो नि। अब चाहिँ मैले साथीहरू भात पस्किँदैछु, भात एउटा चन्डाले यताउता बोला बोला गरेर
क्यामेरा राम्रो आउँछ कसको?
यता देखाउन यो त्यो मासु चाहिँ, कुखुराको मासु चाहिँ मैले कुखुराको मासु लाउँदैछु साथीहरू। बि रस लगाएको त सबै सुकेछ कि क्या हो,
अलि रातो भएन रहेछ,
त्यत्रो पेर्सामा उयो गरेको रातो भएर मात्रै मासु त कता हरायो।
अलिक पर छ, भ्लगमा देखाउँदैन तिमीहरूलाई।
ए हाल्नु हामीलाई पनि
के हुन्छ त?
तिमी त ऊ त्यहाँ छौ, उयो
के हो?
यस्तै।
मेरो उयो चार्ज हाल्नेलाई भइरहेछ मैले।
उता राख न।
अच्छा भयो, अफ गरिदिउँ एकछिन।
गर्थ्यौ
टाइम भइसक्यो।
ए प्ले भइसकेको छ त कतिचोटि?
प्ले भोइस हुन्छ त, आफै हुन्छ प्ले।
लिनु।
तिम्रो टाउको
के भन्ने,
खाम न अब।
खाने हो? ल
अब खाने हामी साथीहरू भात।
खाने चाहिँ अब सुरु गरेँ नै।
राम्रो ठिक छ त।
अघि मलाई तिमीलाई सुर भयो कि क्या हो
खाऊ त्यहाँ छ।
ल होला है।
बिल्लाले
बिल्लालाई
तिमीले बोलेको नसुन्ने रहेछ।
उता देखेन कि उता बिल्लालाई चाहिँ भयो कि देखिरहेको कि। र साथीहरू अब हामी चाहिँ अब मैले त केही पनि त्यस्तो बनाउन पाइनँ, रातिभर पानी परेको परेको छ, न त नि प्रन पनि गराउँथेँ, पापड पनि ल्याउँथेँ, धनियाँ र टमाटरको अचार पनि बनाउँथेँ साथीहरू। पानी परेको परेको गर्दाखेरि अघि हामी त बाटोमा पनि धनियाँ पनि किन्न पाएनौँ, अनि पसल जाऊँ भने पनि पानी परेको परेको छ। अहिले चाहिँ हामी बासमती धानको चामल
घोप्टेको घोप्टेको बस्ने।
र यो चिकनको कुखुराको मासु मात्रै पकाएको छु। पकाउनु त मैले रातो नरातो बनाएर पकाएको साथीहरू होइन, यस्तो भएछ राम्रोसँग पाकेन जस्तो लागेको थियो यो चाहिँ। यसो बिल्लाहरू यसो यसो गर, यसो गर न ल।
खाँदैछु क्या।
कमाइलो कमाइलो लाठी बहिनीहरू भन्न।
हामी त्यसरी खाँदैन, हामी त मुखै सानो छ।
यसरी खाने यो चाहिँ हामी तिनजना सँगै आउँछ कि बिल्लाहरू। ल 1 2 3 गो।
ल
सर्काउँछ।
अब हामी चाहिँ खान थाल्यौँ साथीहरू।
अघिदेखि थालेको नि।
वा कस्तो दामी भयो नि टमाटरको के अरे फर्सी मिसाएको साथीहरू चिकनमा कस्तो दामी भएछ।
एकदम मिठो।
तर पिरो पिरो भयो नि।
म त अझ पिरो खानु लाग्यो।
पिरो पिरो चट्ट।
कोरियन बहिनीले बनाएको हुन्छ साथीहरू, एक्सक्युज मी, कोरियन बहिनीले बनाएको तरकारी यस्तो मिठै नै हुन्छ। यो भात त कस्तो खलखल भयो क्या हो नि आज पनि।
एकदम मिठो छ।
मलाई त एकदम मिठो लाग्यो, अरूलाई चाहिँ के लाग्यो भनिदिइहाल।
यो कुन खालको चामल साथीहरू, जति पकाए पनि खल्ला खल्ला मात्रै हुन्छ।
अलिअलि खल्लो रहेछ।
के खालको चामल हो, म त खल्ला खल्ला हुन्छ भनेको जतिखेर पकाए जति पकाए पनि। तर मैले आज पानी त थपिनँ कि,
आज ठिकै भयो अस्ति
होइन, ठिकै छ आज त भात।
आज पानी थपिनँ मैले।
अस्तिको भन्दा चाहिँ राम्रो छ।
ठिक्क पानी लाएर पकाएको कि, त्यही भएर चामल भात पनि ठिक्क भएको थियो। त्यो अस्ति त धेरै भात भएर त्यो बिग्रेको हो कि,
त्यहाँ लाउने है फोन क्यामेरा।
राम्रो।
अझै बत्ती यस्तो भएर अन्त कस्तो राम्रो आउँछ उज्यालो।
दिउँसो दामी आएको थियो।
हामी चाहिँ आज सपिङ गरेर आएको साथीहरू, भृकुटी मण्डपमा पानी परेर पानी चक्र परेर बाटोमा यस्तो छाता ओढ्दै आएको, आफूले कपडा आफ्नै कपडा उयो गरेर।
के भन्ने?
यिनीहरू के नबोली खान्छ,
यो बिल्ला त किन भोलि कम कम खान्छ साथीहरू होइन, उता कालो बिल्ला त
पोखाएर खान्छ भने पोखाएर
कालो बिल्ला।
कालो कालो बिरालो बिल्ला, कालो बिल्ला।
बिल्ली बिल्ली भन्दा हुन्छ, म त बिल्ली भन्थेँ।
छे बिल्ली चाहिँ नभन्नु, तर सुन्दैन के सुन्छ बोलेको
नसुन्दा किन बोल्नु त बिल्लै झगाएर सुन्नुहोस् भनेर बोल्दा छु।
त्यही त अरू भिडियो बनाएर लाउँछ क्या हुने।
पूर्वको मान्छेहरू त अलिक के भन्छ बाठो हुनु पनि हुन्छ साथीहरू, कस्तै बिल्ली त लाठी न लाठी छ भनेको हिँड्दाखेरि पनि पछाडि बसेर ढिलो ढिलो हुन्छ ऊ कालो बिल्ली,
यो बिल्ली चाहिँ म चाहिँ होइन है।
पूर्वको भन्दैन भने साँच्चै।
हिँड्दा नि बिस्तारै हिँड्छ।
सबैले छोड्छ हिँड्दा हिँड्दै हामी के गर्नु
अनि यो बिल्लाले साथीहरू आज के गर्यो थाहा छ, आज जुत्ता किन्न गएको अरे, 1700 एक ठाउँ 1700 महँगो भयो भनेर अर्को ठाउँमा आएर त्यही जुत्तालाई 1700मा बनाएर लिएर आएको। उसलाई किन्नु पनि मन लाग्ने, पैसा पनि लाग्ने।
भोलि प्रकाशको म्याच छ र त्यसले हेर्छ नि तिम्रो भ्लग बेसी।
कसो हो?
गोबर भनेको
अस्ति बर्थडेमा आएको थिएन, त्यसले हेर्छ क्या तिम्रो।
ए अँ हेर्छ
मसँग टिकटकमा फ्रेन्ड छ, भए मेसेज गर्ने हो।
मेरो भ्लग हेर्छ, हेरे पनि केही खाना हेर बेबी, हेर हेर प्रकाश बेबी मेरो भ्लग। तिम्रो हात कस्तो छ त, म कसरी लाउँ, सबलाई लगाइदिउँ, के पनि लगाऊ, किन खाँदैन त?
खान्छ नि खाँदैन।
आज केही पनि खान, हामी चटपटी मात्रै खायौँ साथीहरू, पानी परेर।
मैले त भात खाएर यिनीहरूले त खाएको नि थिएन भात।
फ्रुट पनि खायौँ ल, फ्रुट
अबि त्यो फुड त के त्यो
फ्रुट त दुध एउटा त
चिया पनि दुईचोटि दुई कप खाएको ल।
उयसको लागि, फुड त उयसको लागि मात्रै हो कि, एक्सक्युज मी दिदी,
बस्नुको लागि।
बस्नको लागि मात्रै पानी पऱ्यो साथीहरू, त्यही भएर बस्नको लागि मात्रै भएर पानी हामीले फुड खाएको हो।
त्यो चाहिँ हो है।
तर के छैन हाम्रो आफ्नो विचार, त्यत्रो बेरसम्म बस्यौँ हामी, अलिकति व्यापार गरिदिनु पऱ्यो भनेर हामी चाहिँ व्यापार गरिदिएको र अरूको दुःख चाहिँ हामी बुझ्ने खालको मान्छे कि
जे भयो नि खान त खायौँ नि त।
तिमीलाई
साथीहरू, त्यही भएर
भयो।
तिमीलाई हाल्थ्यौ कि आफै हाल्छौ?
म अलिक आफै हाल्छु म
खाँदैन यिनीहरूलाई क्या, मलाई पनि पुग्छ।
ओ बिल्लालाई
दुईचोटि भात फाल्छ कि
सबै सिधाउनु पर्छ है बासी भात।
तिमी खाऊ अनि रह्यो भने म अलिक खान्छु नि। त्यो त पखायो है भात।
र त्यो केटाले मासु त कति राम्रो लाग्दिएको नि।
हड्डी सड्डी त्यति धेरै छैन।
खै पानी खानु।
मैले त्यसलाई मक्खै बनाएको थिएँ नि त बोलेर,
त्यो एउटा मग थियो पानी खानु।
कसले मक्खा बनाउनु?
मैले त्यो केटालाई तिम्रो घर कहाँ हो, तिम्रो नाम के हो, तिमी के धरी सबै सोधेको।
ए ए अघि दिसा बोल्ने?
मासु पसलको
बिल्ला मासु पसल गयो के उसको चाहिँ कहाँ चिन्नु जानु म के भन्नु त्यो मान्छेलाई चाहिँ म तिमी
ए अघि अघि अनि बालिनको कुरा गर्दै थियो नि त,
यसलाई चाहिँ जसरी बालेर मारेर हुन्छ भारत राष्ट्र भन्छ, भारत रे।
के भन्थ्यो ल?
त्यो केटाले नेपाली होइन भन्यो
ए
यो बिल्लीलाई त अहिलेसम्म हाम्रो नेपाल के अरे नेपालको त होइन
काठमाडौँ।
काठमाडौँको मेयर
काठमाडौँको मेयरको नाम पनि थाहा रहेन साथीहरू, के गर्नु।
अब त्यो मेयरको फेरि नाम भन्नुहुन्छ भने फेसबुकभरि टिकटकभरि त्यो मेयरको नाम छ है। फेरि अहिले पुरा विराटमा के अरे उसमा चलिरह त्यो बालेन शाहको, अनि बालेन शाहको नाम नआउने यस्तो बिल्ला
कतिचोटि सिकाउनु भयो त नाम?
कसलाई
मैले त सयचोटि सिकाएँ।
म त भारत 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 भनेको सुन्यो,
त्यत्रो बेर सिकाउँदा पनि भारत भनेको।
सूर्यदाले भारत भारत भनेको सुन्यो अनि
मैले अगाडि बालेन नाम लिइसकेको थिएँ ठुलो छोरी झन्, अनि पछि नै सिकाएको।
भारत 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 भनेको।
साह्रै होइन हौ, उसले अगाडि नै बालेन बालेन भन्दै थियो, उसले सुनेन कि।
ठुलो स्वरले भन्नु नि त, कस्तो स्याउ स्याउ गरेर बोल्यो नि त।
अगाडि पनि एलिसा हुँदै मैले नाम लिइसकेको थिएँ है, बालेन बालेन भनेर।
अनि मैले बालेन भनिदिएको नि पछि बालेन भन्छ नि।
म चाहिँ मन्त्रीको नाम के अरे केपी मात्रै थाहा छ, अरू त जोसुको होस् मलाई थाहा छ।
अनि त्यो छैन त केपी होइन त के बालेन
अन्त बालन
बालेन मन्त्री त होइन, तर
होइन।
केपी त छैन त अहिले त, केपी त गयो त,
अँ भनेको
राजीनामा दिएछ।
अहिले त बालेन शाह हो।
केपी आयो भने त अब त त्यसलाई त कुटेरै मारिदिन्छ मान्छेहरूले।
मार्दैन है बिल्ला, केपी बा हो, बा हाम्रो सबैजनाको। अबि
खाऊ है खाऊ, म त टन्न हाल्छ।
महाराज के मार्नु होला नि,
भयो बा दिदीहरूलाई भात भयो। यता होइन हौ, उता चाहिँ उता
बिल्ली हाल्छ भनेको
त्यसलाई काटेछ क्या, त्यही भएर राम्रो
बिल्लीलाई देखाएन, काली बिल्लीलाई देख्यो। म यस्तो गर्छु नि त, यसरी गरेपछि देख्छु कि,
त्यत्रो कालो कस्तो सेतो छ म।
देखिरहेछ अहिले त।
यस्तो गरेपछि म देखिहाल्छु। म त यस्तै बसेर खान्छु नि त भात यस्तै।
तर अहिले राम्रो आमा आउँछ।
उनीहरूलाई मासु लगाइदेऊ न।
हाल्छ, तिमी हालेर खाऊ न, हाल्छ
खा।
अबि त्यत्रो पिरो भने फेरि अझ खोर्सानी खाएको।
अलिक भइरहेछ
अबि कस्तो पिरो कि त। अस्ति चिचिन्डाको जस्तो अलिक मिठो भएन कि हो नि, त्यो चिचिन्डाको त कस्तो मिठो भएको थियो भने त्यतिखेर
अर्को रुममा भएर कि
होइन, यहीँ खाएको क्या अस्ति
है।
अँ पर होइन र
उहाँ पर होइन उसकोमा बसेर खाएको होइन। तर त्यो चिचिन्डा यस्तो भएको कि चिचिन्डा लथ्रकी गलेर त्यस्तो भएको कि यो फर्सी त्यस्तो गरेर गलेन कि क्या हो, तर प्यात्तै भयो।
यो गोटा त गाउँकै होला है, मजाले पाएछ पाक्नु
सबै गाउँको त।
होइन। हाम्रोतिर जस्तो चक्लो त होइन, हाम्रो
कति दिनको
यो त माथिबाट लगाउँछ नुवाकोट धादिङ यस्तो यस्तो छोरो छोरो
गाउँतिर कस्तै फक्क हुन्छ। हाम्रोतिर कस्तो मजाले पाक्छ नि, लटक्क हुन्छ यस्तो यस्तो
बिल्ला यस्तो यो गोटा पाक्दैन कि त्यो अर्को पाएको छ लटक्कै गर्छ। यस्तो हड्डीहरू चाहिँ राख्नुपर्छ कि मेरो कुकुरलाई दिनुपर्छ, त्यहाँ बोक्ने कुकुरलाई। आज त त्यो मान्छेले हड्डी नै दिएनछ नि, मासु पनि दिएछ।
राकेशको रुममा अगाडि एक ठाउँमा राम्रो दिन्छ मासु।
आज धनकुटाको दिदीहरू आउनुभएको मेरो घरमा साथीहरू, त्यही भएर मैले आज बासमती धानको चामल र चिकनको के अरे तरकारी पकाएर खुवाएको होइन दिदीहरू।
है।
अलिक गर्मी भएको त चिसो ल्याएर खानु हुन्थ्यो, गर्मी छैन, जाडो जाडो छ।
मलाई त बहिनी भन्ने पनि हुने नि है, जति जति देखेको नि दिदी जस्तो दिदीहरू भन्नुहुन्छ है मलाई त।
बहिनी हो नि लुटा दिदी दिदी भन्छ।
यसको थेको हो क्या,
मेरो ठेक हो नि त दिदीहरू,
रेस्पेक्ट गरेको, रेस्पेक्ट।
म त दिदी भन्छु सबैलाई साथीहरू होइन, तर केही पनि छैन। म चाहिँ अलिकति अब बहिनी भन्यो भने अब सानो भन्छ होला, अनि त्यही भएर म त दिदी भन्छ, सबैलाई दिदी भन्छु। त्यो मेरो थिएको तपाईँहरूले फेरि अब भन्दा सानो सानोलाई पनि दिदी भन्छ भनेर नभन्नु है, कतिवटा कमेन्ट त्यसो भन्छ, त्यसरी नभन्नु।
कमेन्ट नराम्रो कमेन्ट नगरिदिनु होला।
एक्सक्युज मी साथीहरू, यो चाहिँ मेरो ठेक हो र by the way I'm so sorry. अब म भात खान लागेँ। त्यो हड्डी चाहिँ नफाल है, अहिले
त्यसमा राखेछ
मेरो सिमलाई दिनुपर्छ, सिमलाई।
हालेर खान मासु, यिनीहरूलाई मासु हाल, यसले चाहिँ आफै हाल,
तपाईँहरूको कुरा हड्डी मात्रै
कसले चाहिँ
स्याहार्छ। ए यसले मासु नखाने हुन्छ, हाल के
कत्रो कत्रो छ
लजाउने भयो नि,
के लजाउने छ्या, त्यत्रो सँगै कति
अलिक झोला
एक्सक्युज मी, म चाहिँ लजाउँदिनँ ल।
ल कति दिनसम्म सँगै हिँड्छ, कति दिनसम्म सँगै खाइसक्यो, अझसम्म लजाएर हुन्छ।
त्यही त म त लजाउँदिनँ।
के भने
बिल्लीको थेको फेरि कता
के भने
माका जुली कुरा।
पहिला हामीले यस्तो भन्थ्यो नि बच्चामा।
बिल्लीको ठेको क्या
त्यो चाहिँ मुखमै झुन्डिसकेको छ।
ओ दुईजना हाल हाल के हाल्छ
उसलाई हालिदेऊ न मासु,
एक्सक्युज मी, म आफै हाल्छु ल।
यो चाहिँ मलाई लगाइदेऊ होइन, यो उयो ग्रेभी चाहिँ कि ल तिमी यो मासु पनि खाऊ।
यो यो नै म खानु भयो।
ल यो घाट यो खान कि म काटेँ।
खाऊ एउटा मासु खाऊ।
कसले खान्छ मजाले खान्छ।
एक्सक्युज मी।
मै खान्छु। म चाहिँ कराईमा खान्छु, कराईमा साथीहरू, कराईमा।
यो भात मात्रै खाऊ,
अस्ति नै मैले कराईमा खाएको नि त, त्यही भएर हो। कराईमा खायो भने चाहिँ अबे यत्रो भात त खाइसक्दिनँ कि हो।
खाऊ।
नखानु त।
भात होइन खाऊ,
खाने?
म
परेरमा
डल्ली डल्ली खान्छ फेरि त।
के हुन्छ त?
कपालतिर पनि गइरहेछ भात, यता एक सिता हो त्यहाँ।
खोइ जाओस् है भात।
अबे पेटै कत्रो भइसक्यो त, भात खाँदा त पेट ठुलो लाग्छ। यतो खाइसक्दिनँ होला, उसलाई राखिदिन्छु अलिकति, यति राखिदिन्छु। मेरो
एक दिन दिउँसो उ ल्याएर बनाउनुपर्छ, तिरो चाउचाउ मजाले खानुपर्छ।
कहिले म त अब 3 महिनापछि आउँछु,
होइन यो शनिबारतिर शुक्रबारतिर
अलिकति अगाडि खायो भने।
3 महिना?
नहोला चाहिँ 3 महिना
3 महिना भएन होला।
हो मेरो पापा बिमारी हुनुहुन्छ नि, त्यही कारण। ए
अनि तिमी रुमको भाडा 3 महिना तिरेर उता घरमा बस्छौ।
भ्लग बनाउने बस्ने उता मजाले है साथीहरू,
त्यसो भए शनिबार ल घुम्न जानु अगाडि हामी आउँछौँ, अनि खाएर पनि जानुपर्छ घुम्न पाटनतिर गएर।
कम्पिटिसन गर्नुपर्छ हामी तिनजना।
अन्त
म त सक्दिनँ ल भाइ भाइ, म सक्दिनँ।
तिरो चाउचाउ के त्यही त कम्पिटिसन भन्छ नसक्नेलाई पनि।
म त बब्बाल खाइदिन्छु,
नसक्ने त सक्ने भन्छ, सक्ने
सक्ने सक्ने भयो भने पो प्रतिस्पर्धा गर्नु मजा आउँछ त।
म त रुँदै भने खाइदिन्छु है फेरि।
यस्तो हुनुपर्छ, यतिको आँटेको हुनुपर्छ क्या,
म त नै।
खाएर गम
गर्दैन। त्यही भएर बिल्ली भनेको बिल्ली नहो नि त, काली बिल्ली बस्नुपर्छ। अनि उता टेबलमा राखेर खानुपर्छ।
तिमीहरूको फेसबुक अहिले मास्टर होला त्यसले हो
कसले हौ
त्यहाँ कमेन्ट भनेको
के त?
फेसबुक आइडी
कसको?
माग्दैन? के माग्छ, के माग्नु?
काली कालीबेटी फेसबुक आइडी देऊ न भनेछ।
कसले चाहिँ?
काली बिल्ली
ए
यसको नाम राखिदेऊ न।
कसको? उसको के राख्नु? सेती, सेती बकुला,
आम्मा
सेती बकुला, त्यसको नाम सेती बकुला साथीहरू।
होइन ल, कस्तो हौ सेती अरे लास्टमा चाहिँ बकुला अरे, त्यस्तो नि हुन्छ।
सेती छ, गोरी छ हौ, अनि त बकुला जस्तो छन्। घाँटी यतो, घाँटी यति लामो छ साथीहरू।
मेरो त्यस्तो छ घाँटी नै छैन है,
सेती बकुलाको घाँटी।
छैन ल बाई the way.
अहिले छ ल, एक्सक्युज मी साथीहरू, यसरी अनि अलिक कुला लगाइदिन्छ कि।
मान्छेलाई खोट लाउने ठाउँ भएन अनि हेर त।
सेती बकुला, उता चाहिँ के भन्छ बिल्ली। म चाहिँ साथीहरू कोरियन भयो होइन। आज हामी तिनजना बसेर चाहिँ मुकबाङ हाम्रो के भयो भने बास्ती धानको चामल र के भन्छ चिकन र त्यसपछि फस चाहिँ हामीले यस्तो मजाले मिसाएर पकाएर खायौँ। तपाईँलाई मैले अगाडि पनि देखाइसकेँ साथीहरू होइन। अब आज चाहिँ यस्तो भयो हाम्रो सानो किन सानो भ्लग भयो होइन, धेरै राम्रो भएन। अनि हामीले हल्का जिस्क्यौँ, तपाईँलाई इन्टरटेनमेन्ट हाम्रो हुन्छ नै होला होइन, एकदम र इन्टरटेनमेन्ट गर्नु होला, त्यसमा रमाइलो गर्नु होला अनि इन्जोय गर्नु होला। त्यसपछि अरू भिडियोलाई जस्तै यो भिडियोलाई पनि एकदम सपोर्ट गर्नु होला, माया गर्नु होला म कोरियन बोयलाई होइन। त्यसपछि नयाँ जोइन भएको साथीहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है त, किनकि आज मैले दुईजना नयाँ नयाँ दिदीलाई राखेर मैले आज मुकबाङ गरेको छु। मेरो रुममा आउनुभएको छ नयाँ दिदी, धनकुटाको दिदीहरू, म चाहिँ पऱ्यो उर्लाबारीको। त्यही भएर आजको ब्लगबाट हजुरसँग बिदा हुन चाहन्छु। अर्को नेक्स्ट ब्लगमा भेटौँ बाचा गर्दै आजको लागि साथीहरू बाई बाई।
बाई बाई
जुठ हातबाट उता थिच्दैन न, बाई बाई गरेको बिल्लीले गरेको।
गरेको, बाई बाई। मेरो त जुठो हात छ ल।